हामीले सोच्दै नसोचेका कुराहरू गर्दै र रमाउँदै गरेको आफूलाई पाउँछौँ भनेर भन्छ 20 मे एक्लोपनबाट छुटकारा। सबसे पहिलो कुरा त तपाईँहरूले एक्लोपन महसुस गर्नुहुन्छ हुँदैन? गर्नु भएको छ यहाँ उपचारमा हुँदाखेरि? एक्लोपन र एक्लो हुनुको फरक थाहा छ? एक्लोपन भने के हो, एक्लो भने के हो थाहा छ तपाईँहरूलाई? एक्लोपन महसुस हुन्छ कि एक्लो महसुस हुन्छ त्यो थाहा छ कसैलाई हुन्छ भने? सक्रिय दुर्व्यसनले हामीलाई धेरै कारणबाट अलग बनाएको थियो। सुरु सुरुमा हामी आफ्नो परिवार र साथीहरूबाट अलग्गिन थाल्यौँ ताकि उनीहरूलाई यो आभास नहोस् कि हामीले नसा प्रयोग गरिरहेका छौँ। हामीमध्ये केही अरू सबै सामान्य व्यक्तिहरूबाट पनि टाढा भयौँ ताकि उनीहरूबाट पाउने नैतिक झट्का, प्रतिघात र कानुनी समस्या बेहोर्न नपरोस्। हामीले उनीहरूको खिल्ली उडायौँ जो आफ्नो आफ्नो परिवार र आफ्नो आफ्नो अभिरुचिका साथमा सामान्य र स्वच्छ जीवन बिताइरहेका छन्, यो विश्वास गर्दै कि हामीले जीवनमा कहिले उनीहरू जस्तो सामान्य तरिकाले सुखको आनन्द लिन सक्दैनौँ। अन्ततः हामीले हाम्रो अन्य दुर्व्यसनी साथीहरूलाई पनि टाढा राख्यौँ किनकि हामी आफ्नो नसा उनीहरूसँग बाँड्न चाहँदैनथ्यौँ। यसरी हाम्रो जीवन साँघुरिँदै गयो र हाम्रो चिन्ताको विषय आफ्नो रोगको दैनिक रेखदेखमा नै सीमित हुँदै गयो। इनिसियल्ली बिगिनिङ फेजमा चाहिँ अब एडिक्सनमा, एक्टिभ एडिक्सनमा, सफरिङ टाइममा चाहिँ सुरु सुरुमा त हामी अब घर परिवारले थाहा पाउँछ कि होइन, अथवा आफूसँग हिँड्ने साथीहरू नखाने पनि हुन्छ नि त, थाहा पाउँछ कि भनेर टाढिँदै जान्छ नि त लुकाउन त्यो चाहिँ होइन, थाहा नपाइदियोस् फेरि ए तैँले यस्तो खाँदो रहेछ, यस्तो गर्दो रहेछ, तँ नराम्रो मान्छे अथवा नराम्रो बाटोमा लागिरहेको, यस्तो हुँदैन त्यस्तो हुँदैन भन्छ नि त। अब कसैले त अब जो नखाने मान्छेहरू छ उसले त ज्ञान दिन थाल्छ होइन, यो हो त्यो हो, यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन होइन। अब प्रहरी प्रशासनहरूको कुरा गर्दा अथवा समाजमा अरू अङ्गहरूको कुरा गर्दा पनि फेरि भोलि पुलिस पो थुनिदिने हो कि हालिदिने हो कि होइन, सुराकी दिने हो कि विभिन्न हुन्छ नि त। सुरु सुरुमा चाहिँ त्यो कारणले गर्दा अब अभिभावकको केसमा थाहा नदिनका लागि, साथीभाइको केसमा पनि राम्रो साथीभाइहरूलाई पनि थाहा नदिनुको लागि, अब अरू जेनरल मान्छे अब फेरि पुलिसलाई भनिदेला के गरिदेला होइन, अथवा फेरि ज्ञान दिन सुरु गर्ला, ज्ञान त सुन्नु छैन हामीलाई, एउटा कुरा भयो। अब अर्को फेरि त्यही समयमा के हुन्छ भने हामीले जो साधारण जीवन जिइरहेछ, रेगुलर जीवन जिइरहेछ, उहाँहरूलाई चाहिँ ए यिनीहरू के जीवन जिइरह है, दुईवटा पक्ष छ यसमा पनि। एउटा चाहिँ हामीलाई के पनि लाग्छ भने यो मान्छेहरूले जस्तो साधारण तरिकाले हामी खुसी आनन्द हुनै सक्दैनौँ, लिनै सक्दैनौँ लाग्छ होइन। हामी अर्को चाहिँ के लाग्छ फेरि, हामी चाहिँ जसरी जिइरहेको छौँ त्यो चाहिँ वास्तविक खुसी हो अज्ञानताको कारण त्यस्तो पनि लाग्छ नि त। हामी त वाइल्ड भएर हिँडिरहेको हुन्छ आफ्नै पारामा होइन, त्यो बेलामा त यो पो त लाइफ भन्ने त यसरी पो जिउने त जस्तो पनि लाग्छ नि त फेरि होइन। त्यो साधारण तरिकाले मलाई खुसी मिल्दैन, आनन्द मिल्दैन मात्रै होइन कि वास्तवमा खुसी आनन्द यो हो जस्तो लाग्छ नि त त्यति बेला त होइन। त्यो दुई कारणले गर्दाखेरि पनि हामी साधारण मान्छेहरूसँग टाढिरहेको हुन्छौँ। तर समय बित्दै जाने क्रममा एउटा डरको कारण अभिभावकसँग समाजसँग टाढ्यौँ, दोस्रो फेरि यो सुख आनन्द त्यसरी त हामीलाई मिल्न सक्दैन, हामी अर्कै प्रकारको मान्छे भनेर टाढ्यौँ होइन। बिस्तारै त्यो एडिक्सनको डेप्थ बढ्दै जाँदा होइन चाहिँ के हुँदै जाने हो त, अब आमा बुवासँग समाजसँग टाढिने त क्रम सुरुबाट नै थियो नै, अब त्यो अलग्गिँदै गएको गर्दाखेरि अब घुलमिल हुने त चान्सै छैन। अब जो साथीसँग खाएर सँगै हिँड्थ्यौँ, रमाइलो गर्थ्यौँ, अब त्योसँग पनि छुट्टिँदै जान थाल्यौँ। अब कुरा नमिल्ने हो होइन, हिजो त बाँडेर खान सक्ने अवस्था थियो, अब आजदेखि बाँडेर खान सकिने अवस्था छैन, त्यो कारणले पनि कुरा मिल्दैन होइन। अब आजदेखि आफ्नो पनि डोज बढ्दै गएको छ होइन, एडिक्सन बढ्दै गएकोले गर्दाखेरि अब बरु सकेसम्म मै खाउँ मै लाउँ भन्नेतिर लाग्यो। अब चाहिँ के त, अब नबाँड्ने बरु आफै खाने, अथवा साथीसँग हिँड्दा बाँडेको क्रममा नि के हो त, अब हिजो एक थियो भने आधा आधा खाइन्थ्यो होइन, आज एक छ भने अब मलाई 80% 75% चाहियो, तिमीलाई 25% दिने भयो नि त, कहिले झुकाएर दिने भयो, कहिले मसँग छ नै यति भनेर आधा आधा भनेर ढाँटेर दिने भयो होइन। गर्दा गर्दा एक दिन त यो कुराहरू त थाहा भइहाल्छ, उसले पनि त्यस्तै गर्ने हो, आफूले पनि त्यस्तै गर्ने होइन। गर्दा गर्दा के त साथी साथीमा पनि अब मिलेर खाने हो भने मनमुटाव भयो है, यिनीहरूसँग पनि बिस्तारै साथ छोड्दै जाने हो, अलग्गिँदै जाने हो। यसरी अलग्गिँदै जाने क्रम, यसरी अलग्गिँदै चाहिँ होइन, चाहे ज्ञानमा होस् चाहे अज्ञानतामा होस् होइन, चाहे तपाईँ कन्सियसली अलग्गिनुहोस् चाहे अनकन्सियसली अलग्गिनुहोस्। अहिले त तपाईँ अनकन्सियसली अलग्गिने प्रक्रिया हो यो त होइन। यो चाहिँ एक्लो हुनु भन्छ। यो चाहिँ के हो त? एक्लो हुनु। आज हाम्रो जीवन पहिलाको भन्दा धेरै पूर्ण छ। हामी सुधारमा आएका छौँ अनि दुर्व्यसनीहरूको बिचमा भएका सबै गतिविधिहरूमा आनन्द लिने गर्दैछौँ। हामीसँग आफ्नो परिवारको लागि समय छ। धेरैले अरू व्यवसाय र काम पनि गरेका छन्, जसले आफूलाई खुसी प्रदान गर्ने अन्य उपायहरू पनि पत्ता लगाएका छन्। विगतभन्दा अहिले कस्तो परिवर्तन आएको छ? आज विगतमा हामीले हेला गरेका साना व्यक्तिहरू सरह नै रमाइलो तरिकाले जीवन जिउन सक्छौँ। कस्तो रमाइलो! अब हामी अन्य सामान्य मान्छेको जसरी एउटा भरपुर जीवन बिताउन सक्छौँ। आनन्दमय जीवनमा फेरि खुसी र रमाइलो फर्किएको छ। पुनर्स्थापना एक उपहार होइन। अब अघि एडिक्सनमा हुँदाखेरि, एक्टिभ एडिक्सनमा हुँदाखेरि चाहिँ विभिन्न कारणले, डरले, त्रासले होइन, खुसी आनन्दले बाँड्नु पर्ला भनेर विभिन्न कारणले गर्दा हामी एक्लियौँ। अब यो सेकेन्ड फेजमा के भनेको छ, फेरि पुनर्स्थापनामा आइसकेपछि, सुधारको यात्रामा अगाडि बढिसकेपछि कुराहरू छ, खुसी हुन थालेको कुराहरू छ होइन। अनि के भन्छ, साधारण मान्छे जसरी नै जिउन सकेको होइन, हो, परिवारको लागि समय भएको होइन, अथवा आफ्नो रेगुलर जीवनमा फर्किँदाखेरि तपाईँले आफ्नो करियरलाई कसरी अगाडि बढाएको, व्यवसाय गरेर विभिन्न गरेर होइन, जो साथीभाइसँग रमाइलो गर्ने साधारण तरिकाले जीवन जिउन सकेको छ, खुसी छ। पहिला हेला जस्तो यो मान्छेहरू जसरी हामी जिउन सक्दैनौँ भन्ने मान्छेहरू जसरी जिउन, तर यो त के त पुनर्स्थापनामा आइसकेपछि त, सुधारको यात्रामा अगाडि बढिसक्यो, त्यहाँ बिचमा त एउटा पार्ट छ नि त, अझै ट्रान्जिसन फेज छ नि त होइन। एक्लोपना चाहिँ त्यो ट्रान्जिसन फेजमा हुन्छ। अघि इनिसियल फेजमा, बिगिनिङ फेजमा चाहिँ एक्लो भयौँ अनकन्सियसली। जस्तो कति मान्छे चाहिँ कन्सियसली एक्लो हुन्छ फुल्ली अवेरनेसका साथ। कस्तो, तपाईँलाई घुलमे हो हल्लामा रहन छैन, हो हल्लामा रहँदाखेरि तपाईँलाई डिस्टर्ब फिल भइरहेछ भने तपाईँले आफ्नो लागि स्पेस चाहनुहुन्छ नि त, त्यो कन्सियसली अवेरनेसको साथ ऊ एक्लो बस्न चाहन्छ, आफूले आफूलाई समय दिन चाहन्छ होइन। जस्तो कहिलेकाहीँ म अहिले एक्लै कफी डेटमा जान्छु होइन, म एक्लै बसेर कफी पिउँछु, आफूले आफूलाई समय दिएको, त्यो चाहिँ तपाईँ कन्सियसली एक्लो भयो। साथी मन नपरेर बाँड्नुपर्छ जुन किस्सा थियो नि डरले, त्यो भएर होइन। एउटा चाहिँ त्यो डरले, त्रासले, विभिन्न कारणले गर्दा एक्लै हुनुभयो, त्यो चाहिँ अनकन्सियसली तपाईँ एक्लिँदै गएको अवस्था होइन। एउटा चाहिँ मैले मलाई समय दिनुपर्छ, यो विभिन्न कोलाहल अन्नेसेसरी चिज सुन्नु छैन, मलाई के लागिरहेछ, म कस्तो अनुभव गरिरहेको छु, म त्यो एक्लै अनुभव गर्न चाहन्छु, म आफूलाई सुन्न चाहन्छु, बुझ्न चाहन्छु। त्यो कन्सियसली फुल्ली अवेरनेसका साथ तपाईँले आफूलाई दिएको समय, त्यो पनि एक्लिएकै हो, तर अवेरनेसका साथ, ऱ्यान्डम गरेर होइन, भाग्ने डर्ने काममा एक्लो भएको होइन। अब ट्रान्जिसन पिरियडमा बिचको समयमा त्यो एक्टिभ एडिक्सनबाट सुधारको यात्रामा जाने त्यो बिचको समय, अब म गर्नुपर्छ, धेरै बिगारेँ, त्यसै त मान्छे सुधारमा आउँदैन नि। कि त परिवारको संरक्षणमा आउने भयो, कि त प्रशासनको संरक्षणमा आउने भयो, कि त आफ्नो सेल्फ रियलाइजेसन कतै न कतै जति एडिक्सनमा तपाईँ डुब्दै गइनु भयो भने त्यो एडिक्सनमा भएको मान्छेले सुध्रिनै नचाहेको राम्रो विचारै नआउने भन्ने त होइन नि त, आउँछ, पपअप हुन्छ, तर त्यसलाई हामीले संरक्षण गर्न नसक्ने, निरन्तरता दिन नसक्ने मात्र त हो होइन। त्यो एडिक्सनको डिपेन्डेन्सीको कारणले त्यो ट्रान्जिसन फेजमा अब हिजो त सबैसँग एक्लियौँ, आफूले आफ्नो डोजको लागि विभिन्न कारणले गर्दा आफ्नो एडिक्सनलाई लुकाउनको लागि अथवा एक्स्ट्रा देख्नको लागि अग्लियौँ। अब त सबै मान्छे त छैन नि त आफूसँग होइन। अब तपाईँ सुधारको यात्रामा जानु खोजिरहनु भएको छ, सुध्रिन चाहनु हो, एक्लोपन चाहिँ यहाँ सुरु हुन्छ। अघि चाहिँ एक्लो अवस्था, अब एक्लोपन चाहिँ यहाँ सुरु हुन्छ। कसरी सुरु हुन्छ त? साथमा कोही छैन, होइन? गर्नु त चाहेको छु नि त म, कसैले भनौँ सुनाऊ, अब सबैलाई के खान्दै हिँड्यो, तिमीहरू मलाई के मान्छे, म पो मान्छे, तिमीहरूले के जीवन जिया, मैले पो जियाछ भन्दै सारा जुनी बितिगयो। अब त चाहिएछ कसैलाई त भन्नु परेको छ, बुझ्दैन कसैले। हिजो पनि भन्नु त हामी तिमीहरू कसैले बुझ्दैन मलाई नै भन्थ्यौ होइन? अब त सुन्ने पनि छैन, बुझ्ने पनि छैन नि त, तर पोख्नु त छ, अथाह छ आफूसँग होइन? भन्नु त विभिन्न कुरा छ, कति त अब आफ्नो त्यो मुटुमाथि ढुङ्गा राखी भने जस्तो आफूले आफूलाई खुम्चाएर सानो बनाएर भए पनि कति व्यथार्थ भन्नु छ नि त। बुढाहरूकोले नराम्रो नै किन नभन्नुहोस्, नराम्रो नै किन नठान्नुहोस्, आफ्नो सानो भएर पनि आफ्नो घमण्ड दम्ब सबै खुम्चाएर भए पनि सबै कुरा पोख्नु त छ नि, सुन्ने कोही छैन। यो फेज थ्रु त गयो होला नि त, कतिजना जानु नै हुन्छ, त्यो प्रक्रिया नै हो, कतिजना होइन त्यो प्रक्रिया नै हो। वास्तवमै तपाईँ एक्टिभ एडिक्सनबाट पुनर्स्थापनाको जर्नीमा अगाडि बढ्ने हो भने त्यो फेज आउँछ, त्यो समय आउँछ। त्यो कसैले मलाई आएको छैन भन्छ भने त्यो प्रक्रिया सुरु नै भएको छैन, त्यसरी बुझ्दा पनि हुन्छ होइन? Not being negative, तर प्रक्रियामा त्यो अवस्थामा तपाईँ पुग्नु भएको छैन भने त्यो समय नै आएको छैन भनेर बुझ्यो भने भयो। हो, त्यसलाई चाहिँ एक्लोपन भन्छ क्या। भन्नलाई धेरै कुराहरू छ, सुनाउनलाई धेरै कुराहरू छ, देखाउनलाई धेरै कुराहरू छ, पोख्नलाई धेरै कुराहरू छ, चाहेर पनि तर कोही पनि छैन साथमा, त्यो चाहिँ एक्लोपन है। हो, त्यो एक्लोपनको फेजबाट अगाडि बढिसकेपछि, त्यो एक्लोपन ओभरकम गरिसकेपछि चाहिँ अब तपाईँको यो पुनर्स्थापना यात्रामा त्यति बेला कसैले साथ दिन्छ, बिस्तारै आउँछ नि त मान्छे, भेटिन्छ नि त, ठोकिन्छ नि त। अब फेरि कस्तो हुन्छ नि, एउटा समय त साथ नदिने मात्र होइन कि साथ दिने मान्छे हुँदा पनि आफूलाई फेरि मन परिरहेको हुँदैन कि, किनकि हाम्रो ओल्ड हेबिट प्याटर्न त अर्कै छ नि त। साथ चाहिएको पनि छ, कसैले साथ दिन पनि खोजिरहेको छ, तर फेरि आफूलाई मन पर्दैन, फुकाउने तरिका थाहा छैन, खोल्ने तरिका थाहा छैन, त्यसमा घुलमिल हुने तरिका थाहा छैन नि त होइन? हो, त्यसले गर्दाखेरि एक्लोपनले खान्छ। तर जब बिस्तारै हामी पुनर्स्थापनाको यात्रामा अगाडि बढ्छौँ, हामीलाई रमाइलो लाग्छ, हामी आनन्द लिन सक्छौँ, त्यसपछि निन्द्राहरू पनि आउँछ, अनि त्यसको औषधि पनि हुन्छ होइन? त्यसले गर्दाखेरि जब हामी पहिलाको जीवनबाट मुक्त भएर अगाडि बढ्छौँ, यो फेज थ्रु अगाडि बढ्छौँ होइन, रिकभरीमा आफ्नो सुधारको यात्रामा राम्रो गर्दै जान्छौँ, त्यसपछि हामी अरू मान्छे जस्तै साधारण रूपमै जिउन सक्छौँ, साधारण रूपमै आनन्द लिन सक्छौँ, आफ्नो परिवारको दुःख अप्ठ्यारो के छ भनेर सोध्ने, खोज्ने, हेर्ने, मैले कसरी सहयोग गर्न सक्छु भनेर त्यो करेक्टिभ एक्सन इनिसिएट गर्ने, कन्ट्रिब्युट गर्ने होइन? समाजमा पनि आफूभन्दा जुनियरहरू कोही त्यस्तोमा छ भने कसरी हेल्प गर्न सक्ने होइन, आफ्नो लाइफलाई पनि कसरी अगाडि बढाउने भनेर एक्टिभली एकदमै वाइजली अगाडि लागिरहेको हुन्छ, पढिरहेको हुन्छ। त्यसपछि चाहिँ जीवन सुन्दर हुँदै जान्छ, राम्रो हुँदै जान्छ र यो एक्लोपनबाट पनि छुटकारा हुँदै जान्छ र यी सारा चिजहरूबाट छुटकारा पाएर सोच्दै नसोचेको कुराहरूमा आफूले पहिला कहिले पनि एक्टिभ एडिक्सनमा हुँदा नसोच्ने, इमेजिनै नगरेको कुराहरूमा इङ्गेज हुन थाल्छौँ, रमाइलो लिन थाल्छौँ, आनन्द लिन थाल्छौँ। अनि यो वास्तवमा के हो त, पुनर्स्थापना भनेको वास्तवमा एउटा उपहार पनि हो होइन त। तर त्यसको लागि अभ्यास त्यतिकै जरुरी छ। आजको निम्ति मात्र म आफ्नो जीवनको सहज सामान्य दिनचर्यामा भरपुर आनन्द प्राप्त गर्नेछु होइन। सहज सामान्य जीवनमा, अब जीवन त सामान्य हुन्छ, मैले थोरै फेरि हाम्रो अभ्यासलाई जोड्न चाहेँ, तर साधारण सामान्य जीवन कहिलेकाहीँ तपाईँलाई मन नपरिरहेको पनि हुनसक्छ। तडक भडक है मान्छेको स्वभाव यस्तो होइन, चाहिन सक्छ। अब एकैचोटि म चाहिँ ड्रास्टिक चेन्ज गरिदिउँ, यस्तो प्रोग्रेस गरिदिउँ, या धेरै भइसक्यो, पहिला त्यसरी एक्टिभ एडिक्सनमा डुब्यो, जीवनमा प्रगति छैन, साथीभाइ राम्रो गरेर पनि देख्छ नि होइन। तर हामीले जीवनलाई यथाभूत स्वीकार्नुपर्छ, त्यो हाम्रो अभ्यास हो नि त होइन। आज जे छ जस्तो छ त्यसलाई नै आधार बनाएर अगाडि कसरी राम्रो गर्न सक्छु भनेर आफ्नो अभ्यासमा चाहिँ इङ्गेज भइरहनु पऱ्यो, एक्टिभली अगाडि बढिरहनु पऱ्यो with the pure intention, right इन्टेन्सनको साथ होइन। त्यसैले त्यो समयमा विचलित हुनुपर्ने कुनै पनि कुरा छँदै छैन। जे छ त्यसलाई स्वीकार्ने हो, आफ्नो यात्रामा अगाडि बढिरहने हो है त। कसैलाई केही गर्नु छ?
यस्तो भइरहेछ कि दाइ, त्यो स्वीकार्न थालेपछि चाहिँ, जब आफूलाई स्वीकार्न थालेपछि चाहिँ, मैले अस्ति भनेको कुरा जस्तै त्यो मैले मेरो पास्टलाई पनि स्वीकार्न पऱ्यो होइन। मैले आफूलाई स्वीकार्दै, मैले मेरो गल्तीहरू स्वीकार्दै गर्न थालेपछि चाहिँ कता कता म आफैलाई नै, म माथि नै अलिकति त्यो म चाहिँ छ्या यस्तो खालको क्यारेक्टरको रहेछु भन्ने खालको त्यो कुराहरूले चाहिँ अलिकति अगाडि बढ्न चाहिँ अलिकति अड्किन सक्ने रहेछु। त्यो कुराहरूमा चाहिँ अड्किरहेको हुन्छु म चाहिँ।
हो, धेरै राम्रो कुरा, धेरै राम्रो कन्सियस ड्रप गर्यो तिमीले। यो किनभने हो स्वीकार्न चाहिँ थाल्यो, त्यस्तो लाग्यो, तर यो फुल्ली नस्वीकारेको अवस्था हो कि। किनभने मैले त्यसलाई भन्छु, स्वीकार्नु भनेको जस्तो मैले यथाभूत, हाम्रो यो यथाभूतको प्र्याक्टिस एकदम बुझ्नु जरुरी छ। यथाभूत भनेको राम्रो भए पनि स्वीकार्ने, नराम्रो भए पनि स्वीकार्ने, तिमीलाई दोस्रो नेक्स्ट थट छैन क्या तपाईँले तिम्रो त्यो अवस्था स्वीकारिसकेपछि। यो चाहिँ स्वीकार्न सुरु गरेको अवस्था चाहिँ हो, तर फुल्ली नस्वीकारिसकेको अवस्था। किनभने म तिमीलाई भन्छु, हामी सबैले बुझ्नु पऱ्यो, जीवनमा धेरै राम्रो नराम्रो कुरा त गऱ्यौँ एक्टिभ एडिक्सनमा हुँदा त, किनकि अत्तो पत्तै छैन त्यति बेला त के के गऱ्यौँ, कति गऱ्यौँ त, कति कुराहरू त अहिले हामीले सम्झिँदा याद हुने कुरा मात्र हो, नसम्झिने याद नहुने कुराहरू त थाहै छैन नि त होइन। अहिले त याद भएको कुराहरू अथवा हामीले सम्झिन चाहेको कुराहरू मात्र सम्झिरहेको हामीले त होइन। कति कुराहरू त हामीलाई याद पनि छैन अथवा हामी सम्झिन पनि चाहँदैन होला, स्वभाव त्यस्तो हुन्छ। स्वीकार्नु, म यस्तो मान्छे थिएँ होइन, मैले यस्तो गरेँ, कसैको चोरेँ, कसैको लुटेँ, आमा बाबालाई नै गलत भन्ने विभिन्न गरेँ, स्वीकार्यौँ, यो मेरो नराम्रो पक्ष, म नराम्रो मान्छे थिएँ नि त, स्वीकार्यौँ। तर यो मन त परिरहेको आएको छैन नि त हामीलाई यस्तो मान्छे। अझै स्वीकार्न त खोजेको, अझै कन्ट्रोल गर्न खोजिरहेको छ कि। Now this should, हामीले कुन प्र्याक्टिसमा जानु भने लेटिङ गोको प्र्याक्टिसमा क्या, यो चाहिँ पूर्ण रूपमा स्वीकार्यो भने यो अब म अल्झिनु भएन क्या स्वीकारिसकेपछि त। अहिले चाहिँ हामी अझै कन्ट्रोल गर्ने पक्षमा छौँ, यस्तो चाहिँ नभइदिया भए होइन, भइसक्यो, सक्यो। We have no control over our past, सकिसक्यो त्यो। अल्झिने चाहिँ त्यसरी अल्झिने हो क्या, किनभने मैले स्वीकारेँ, म नराम्रो मान्छे भनेर त स्वीकारेँ, तर त्यो नराम्रो मान्छे भएको मलाई मन परिरहेको छैन नि त होइन। त्यो भएर चाहिँ हामीलाई अगाडि बढ्न अलिकति समस्या हुन्छ। न हाम्रो फोकस कहाँ हुनुपर्छ, हाम्रो अभ्यास कस्तो हुनुपर्छ भने यथाभूत जुन भन्छु, यो एकदमै बुझ्नुपर्ने शब्द हो। यथाभूतबाटै तपाईँले लेटिङ गोको प्र्याक्टिस, कम्प्यासनको प्र्याक्टिस यहीँबाट सुरु हुन्छ। तपाईँ नअल्झिने प्र्याक्टिस होइन, लेटिङ गोको भने नअल्झिनु त हो होइन, जजमेन्ट नहुने, यो सबै प्र्याक्टिस यहीँबाट सुरु हुन्छ। जे छ जस्तो छ। मेरो पास्टमा म खत्तै मान्छे थिएँ अरे, हामीले अहिले जति सोच्छौँ सम्झिन्छौँ त्योभन्दा पनि खत्तम मान्छे थिएँ अरे, ठिक छ, म थिएँ, सक्यो, मैले स्वीकारेँ, मैले यति धेरै गल्ती गरेको छु, बर्बाद गरेको छु, यति धेरै चित्तहरू दुखाएको छु, ठिक छ, I have no control over it होइन, मलाई मन पनि परिरहेको छैन, म त्यस्तो मान्छे रहेछु, थिएछु, मन परिरहेको छैन, ठिक छ, अब म यहाँ नअल्झिनु, जान दिने, यो हिंसाबोध, यो ग्लानी, यो चित्त दुखाए, आफूलाई नै मन नपरिरहेको कुरा जान दिने। अब मेरो कन्ट्रोलमा के छ? यो सुन्दर वर्तमान छ नि त म जिइरहेको, म यो सुन्दरता आफूभित्र कसरी विकास गर्न सक्छु, हाबी हुन दिन सक्छु। मैले हिजो त्यस्तो बर्बाद गरिरहेको त्यस्तो मान्छे रहेछ नि, त्यो त मलाई मन परिरहेको छैन, मैले यसलाई पूर्ण रूपमा जान दिएँ, त्यो निष्क्रिय हुन दिएँ, खत्तम हुन दिएँ, मैले रित्तोपन बनाएँ, एउटा ठाउँ बनाएँ, स्पेस। अब यो ठाउँमा मेरो मम ड्याडले म कस्तो मान्छे भएको चाहनु भएको छ, अथवा म आफै कस्तो मान्छे हुन चाहन्छु, with the pure intention, right intention होइन हो। अब त्यो नयाँ मलाई चाहिँ मैले स्पेस दिनु हो क्या। अहिले चाहिँ स्वीकारेको त हो बुद्धिसङ्गत रूपमा, तर स्पेस चाहिँ त्यो पुरानो चिजलाई नै दिइरहेको छौँ क्या। म यार यस्तो, त्यसलाई स्वीकारे साथसाथै जान नै दिने हो। ऊ त गइ नै सक्यो नि त, म पो झुन्ड्या हो त, ऊ त गइसक्यो, सकिसक्यो त्यो पास त, म चाहिँ झुन्ड्या हो नि त, झुन्डिनु त होइन हो। अब म पनि नझुन्डिनु, जाऊ तिमी, जाऊ तिमी रमाउ जहाँ रमाउँछ, तिम्रो पास मेरो पास सक्यो, खतम। मसँग त यो सुन्दर वर्तमान छ, म यो फ्लोरमा छु, म नयाँ कुराहरू सिक्ने अवसर पाएको छु, नयाँ चिज गर्ने अवसर पाएको छु, मसँग यो पुरै नयाँ जीवन छ अगाडि। अब यो नयाँ जीवनलाई म कसरी मलजल गर्न सक्छु, कसरी संरक्षण गर्न सक्छु र वास्तवमै मेरो परिवारले चाहेको म र मैले चाहेको म सबैको हितको लागि, सम्पूर्ण प्राणी जगतको हितको लागि म त्यो म कसरी बन्न सक्छु भनेर चाहिँ अगाडि बढ्ने हो नि। त्यसपछि चाहिँ अल्झिँदैन। अब चाहिँ स्वीकारेको पनि हो, जान दिएको पनि हो। अघि चाहिँ स्वीकारेको तर त्यो अल्झिरहेको अवस्था हो कि। त्यस
यो एउटा प्रश्न यो हामी एडिक्सनमा हुन्छ नि, अघि तपाईँले भन्नुभयो नि हामीभित्र यति धेरै कुरा हुन्छ होइन। त्यो परिवारलाई सुनाम, अब परिवारले बुझिँदैन, अरूलाई सुनाम, अब एडिक्सनको अब हामी एडिक्सनको व्यथा होइन, भावना कसैले बुझिँदैन। एक त अब हामी सबैको नजरमा नराम्रो, अनि त्यो रित्तिनको लागि त दाइ सिकाउनु भयो, त्यसमा म हजुरप्रति खुसी नै छु होइन, किनकि म रित्तिनु पाइरहेको छु होइन। तर अझै पनि कति मान्छेहरू हुन्छ अब आफूभित्र मनभित्र कुरा दबाएर दबाएर राखेर होइन, अनि त्यो भनौँ न यो यस्तो चिज रहेछ दाइ, त्यो अब पोख्नु पाएन भने त्यसलाई नै दबाउनको लागि माल खाइरहेको छु, फेरि त्यही कुरा भोलि आफैप्रति त्यो कुरा म र मेरो मन जुधिरहेको छ, अनि त्यो मैले कसैलाई सुनाउनु पाएको छुइनँ, मनभित्र व्यथा बढेको बढेछ, अनि कसैलाई सुनाउनु जाउँ त्यो मभित्र एउटा डर छ, म एडिक हो, मेरो भावना कसैले बुझिदिँदैन, अनि मेरो कुरा पनि कसैले सुनिदिँदैन, किनकि मैले त्यसको चित्त तोडिसकेको छु। अनि त्यही कुराले चाहिँ मलाई चाहिँ एक्लोपन बनाइदिइरहेको क्या, म कसैलाई मेरो कुरा सुनाइराखौँ, सुनाउनु जान्छु भन्दाखेरि अब म एडिक हो नि त, मेरो कुरा कसैले सुनिदिँदैन, आमा बुवालाई सुनाम होइन, अब फेरि यसले डस्न आयो, केही न केही यसले लुट्ने आयो, किनकि योसँग यतिको ढोक्ने र यतिको योसँग बोल्ने तरिकै छैन, आज यसले केही न केही चाहिँ हामीबाट चाहिरहेको छ भन्ने सोच राख्नुहुन्थ्यो क्या। त्यही भएर कसैलाई पनि मेरो मनको कुरा सुनाउनु नसक्दाखेरि चाहिँ म भनौँ न त्यतिखेर एक्लोपनमै जिरहेको थिएँ क्या, त्यो भिडभाड नमन पर्ने होइन, त्यो कोही मन नपर्ने, अनि कुरा सुनाउनु जाउँ त मनभरि पार बनिसकेको कुराले व्यथाले त्यो व्यथा पोख्नु पाएको छुइनँ दाइ। अनि त्यो जुन आज ठाउँ पाएको छु त्यसले चाहिँ मलाई भनौँ न एउटा म हिल हुने बाटो दिएको छ दाइ एउटा, अनि त्यसमा चाहिँ म खुसी छु। न भनौँ न मनभित्रै एउटा यस्तो पहाड बनाइसकेको थिएँ दाइ, त्यसले चाहिँ मलाई चाहिँ हराइ नै सकेको थियो क्या, हरेस खुवाइसकेको थियो। मैले अगाडि पनि भनेको थिएँ तपाईँलाई, त अब कसैलाई बोल्नु नपाउने, झुन्डेर मर्नु आँट नआउने, बिख खाने आँट नआउने, त्यो ट्रकमै गएर चाहिँ त्यसले नै हानेर मारिदियो भने, टिफरले हानेर मारिदियो भने मुक्त हुन्छु कि म होइन। यो अब मेरो आजको दिन मैले अब यो कसैलाई सुनाउनु सक्दिनँ, म भित्र भएको यो कुराकानीहरू, यो म यस्तो एडिक्ट भएँ यस्तो भएँ भनेर अब कसै सुन्नै सक्दैन नि त दाइ। हाम्रो बाहिरको मान्छेले त एक त अब हाम्रो कुरै सुनिदिँदैन क्या, अनि यो हामीले सुनाउनु पनि सक्दिनौँ क्या। यो चाहिँ हामीसँग एउटा युद्ध लड्ने नै साधनै छैन क्या दाइ। यो हामी जस्तो अब हाम्रै साथीभाइहरू छ होइन, कति अब उनीहरू पनि त्यही कुरा भुलाउनको लागि खाइरहेछ, त्यही कुरा बढाइरहेको छ होइन, तर उनीहरू कसैलाई पनि गएर चाहिँ सुनिदिने ठाउँै छैन क्या दाइ। अहिलेको यो सिचुएसनमा चाहिँ एक दुई भनौँ न मै बाहिर हुँदा नि मलाई एक दुईजनाले मेरो यो कुरा सुनिदियो भने म अलिकति हिल हुन्छु होला जस्तो लाग्थ्यो। फेरि त्यसलाई मैले गएर भन्यो भने फेरि त्यसले मलाई जज गर्ला। हाम्रो चाहिँ यही बानी खराब छ क्या, मेरो चाहिँ मलाई जज गर्यो भने हो त्यही।
हो, त्यो स्वाभाविक रूपमा सबैलाई हुन्छ। अनि यो पनि एकदमै महत्त्वपूर्ण कन्सर्न्स हो, प्रश्न हो। मैले सधैँ भन्ने नै गर्छु, लिसनिङ एन्ड सेयरिङ सेसन, हाम्रो ह्याप्पिनेस सेसन, आर्टिस्टिक सेसन पनि प्योरली त्यही कुराले गर्दाखेरि इनिसिएट गरेको कुरा हो हाम्रो यहाँ अभ्यासमा। त्यो कारणले गर्दा, किनभने मैले डे वानमै भनेको छु, यो अभिभावकले पनि बुझ्नुपर्ने एकदम कुरा हो, समाजको हरेक व्यक्तिले बुझ्नुपर्ने कुरा कस्तो छ भने उनीहरूले अभिभावकले पनि सोध्नुहुन्छ क्या, हामीसँग किन सेयर गर्दैन, हामी बुझ्छौँ त, हाम्रो सन्तान हो त, हाम्रो दाजुभाइ दिदीबहिनी हो त, बुझ्छौँ त, हामी गर्छौँ त। यो स्वभाव, यो मनको प्रकृति, मान्छेको प्रकृति यस्तो हो, त्यो मान्छेले बुझ्न सकिरहेको छैन। के हो भने हामीले कति कुराहरू हुनु त मेरै बुवा आमा हो, मेरै मम ड्याड हो, चाहेर पनि उहाँहरूसँग खोल्न सक्दैन। यस्तो हुन्छ समस्याको प्रकृति अथवा स्वभाव अथवा मनको प्रकृति। थाहा छ नि, मेरै बुवा हो, मेरै दाजुभाइ, मेरै दिदीबहिनी हो, तर त्यो चाहेर पनि खोल्न सक्दैन। परिवारको मान्छेले के भन्छ, हामीसँग किन नखोले त अरूसँग होइन बाबा, तपाईँहरूसँग नखोलेको होइन, त्यो सकि नै रहेको छैन, त्यहाँ तालमेलै मिलिरहेको छैन, त्यो सिस्टमै छैन, हामीलाई भन्नुपर्छ नि भन्छ अभिभावक। त्यस्तो होइन क्या, कति कुराहरू तिनीहरूले चाहेर पनि भन्दैन।
होइन? कति कुराहरूको लागि बाहिरको मान्छे चाहिन्छ। अनि के भन्छ, ए हामीभन्दा बाहिरको मान्छे चाहिँ प्यारो होइन। त्यो किनभने त्यो जजमेन्टलको कुराहरू। अगेन एउटालाई भन्यो, मैले यहाँ पनि भनेको थिएँ लिसनिङ एन्ड सेयरिङ सुरु गर्ने बेला, कसैले केही दर्दनाक कहानी भन्छ अथवा औतारी कहानी भन्छ अथवा हुनै नसक्ने खालको कहानी भन्छ, हाम्रो काम सुन्ने हो, कसैलाई जज गर्ने होइन। त्यो त उसको जीवनको सत्य हो नि त, उसले त भोगेको हो नि त। मैले भोगिनँ भन्दैमा त्यो जीवनको सत्य होइन भन्नु मैले सक्दिनँ नि त। उसले त भोगेको, ऊ त त्यो खाल्टोबाट आएको, ऊ त्यो त त्यो यात्राबाट आएको भनेको उसको त आफ्नै अनुभव छ नि त। हाम्रो काम सुन्ने हो। कहिलेकाहीँ मान्छेलाई कसैबाट उत्तर चाहेको हुँदैन नि त, जस्तो तिमीले होइन सुनिदिए मात्र हुन्छ नि त, पोख्न खोजेको पोख्ने ठाउँ छैन हो नि त, त्यो हितरमा झन् खाँचा थप्या छ, तिमी पोख्नु पाएको छैन नि त होइन। अब कसैलाई आएर जस्तो मेरै केसमा मैले भन्छु तपाईँहरूलाई, सुनाउनु मात्र मन छैन भने मलाई सुनाइदियो, सुनिदिनु पर्ने ठाउँ चाहेको हो नि त होइन। तर यहाँ के हुन्छ फेरि, मान्छे त मान्छे हो फेरि होइन, यसलाई दुःख पोख्नु पऱ्यो कुरा सुन, उसले कहानी सुरु गरिहाल्छ फेरि, ए त्यस्तो त मैले पनि भोगेको, यस्तो भएको त्यस्तो भएको, ए बा म तिम्रो कहानी सुन्न आएको होइन, म मेरो कहानी सुनाउन आएको, मलाई पोखाउँछ नि त, रिताउँछ नि त होइन। तर हाम्रो समाज त कसरी चल्छ त, तिमीले अलिकति सुरु गरे बित्तिकै उसले फेरि यहाँ पहाडै दिन्छ नि त होइन, उसको के के छ के, उसको सुन्नु आएकै होइन, म त मेरो सुनाउनु गएको। यो पनि समस्या छ। त्यसैले हामीले त्यो राइट ठाउँ राइट मान्छे भएन भेटेन भने यो सानो समस्या पनि भोलि ठुलो समस्या हुनसक्छ, किनभने बुझ्दैन अनि त्यसले कहीँ कुनै पनि ठाउँ नपाएपछि त्यो मेकानिजम नभएपछि चाहिँ उसले के त अब झनै त्यसै त कुलतमा लागिरह्यो मान्छे होइन। अब कोही सुसाइडल थट्स थ्रु गएर आउँछ, कोही एकदम डिप्रेसिभ भएर गएर आउँछ, अनि त्यसले के त झन् यो नचाहिने नचाहिने चिजहरू अँगाल्न थाल्छ अनि जीवनलाई झन् बर्बादीतिर धकेल्छ। त्यसैले मैले अभिभावकलाई पनि सधैँ भन्छु, यसले मलाई नै सेयर किन गर्दैन भनेर सोच्ने होइन, उसलाई कोसँग सजिलो लाग्छ त्योसँग सेयर गर्न अलाउ गर्नुपर्छ होइन। कहिले अब साइकाट्रिस्टमै गएर त्यसलाई नै सेयर गर्छ भन्ने छैन, साइकोलोजिस्टलाई नै सेयर गर्छ भन्ने छैन, उसलाई कोसँग सजिलो लाग्छ त्यो चिजहरू पनि बुझ्न त्यत्तिकै जरुरी छ क्या होइन। हामी त अब अभिभावकको जिम्मेवारी भन्यो लग्यो साइकाट्रिस्टसँग थुनिदियो, लग्यो साइकोलोजिस्टसँग थुनिदियो, लग्यो काउन्सिलरसँग थुनिदियो। अब काउन्सिलर पनि विभिन्न प्रकारको हुन्छ, आफ्नो तरिकाको हुन्छ, उसलाई कोसँग, उसलाई एउटा नर्मल लेम्यानसँगै गएर पो सेयर गर्न सक्यो होइन, उसलाई हामी जस्तो नर्मल सुनिदिने मान्छेसँग पो सेयर गर्न सक्यो, उसलाई कोही रिकभरी जर्नीमा भएको उसको लागि रोल मोडल जस्तो मान्छेसँग पो सेयर गर्न सक्यो। अभिभावकले पनि त्यो कुरो बुझ्न एकदम लगेर यहीको सुन, यसरी नै सुन। कति अभिभावकले बाहिर अब जस्तो रिह्याबमा रेसिडेन्सियल ट्रिटमेन्टको लागि हुनुहुन्न भने उनीहरूले त लगेर विभिन्न मान्छेलाई सुनाइदिने काम गरिरहेको नि, तर उसलाई के लाग्छ त त्यो बिरामीलाई, यो मान्छेले मैले भनेको कुरा बुझि नै रहेको छ नि, किन खालि ऊ त्यो उपचार मात्र दिन खोजिरहेको छ नि त, उसले त रेमेडी मात्र भन्नु यो भन्यो, अघि मैले भने जस्तो पहाडै दिन्छ उताबाट होइन, उसले त्यो मागेकै होइन, उसलाई त त्यो मोमेन्टमा त यति चाहेको हो कि मलाई कसैले एकदम कम्प्लिटली सुनिदियोस्, no reaction, no response, no judgement होइन। यहाँ त तिमीलाई यस्तो भएछ, तिमीलाई यस्तो भएछ, यस्तो भएछ, गर्लफ्रेन्ड छोडेर बोयफ्रेन्ड छोडेर यो लम्बा चौडा कहानी हुन्छ होइन। त्यसैले यो आफ्नो फेज हुन्छ, तर सबै कुराहरू रङ भन्ने कुराहरू पनि होइन, तर त्यो मान्छे कुन फेजमा छ र उसले वास्तवमै के चाहन्छ त्यसरी बुझ्न सक्यौँ भने चाहिँ धेरै राम्रो हो। त्यो प्रक्रिया थ्रु सबैजना जान्छ। अनि आफूले पनि कहिलेकाहीँ चाहिँ कोहीसँग नमिले जस्तो अब विभिन्न चिज मान्छे भेट्न सक्छ होइन, विभिन्न ठाउँ जान सक्छ, तर नभएर त्यसैले अलिकति यो मान्छेसँग चाहिँ म भर पर्न सक्छु है, यो मान्छेले चाहिँ बुझिदिन्छ भन्ने लाग्यो भने आफूले पनि आफूलाई खोल्ने प्रयास चाहिँ गर्नुपर्छ। त्यही भएर हामीले त यहाँ त्यो अभ्यास गर्दै आएको हो नि त। मैले अब नभए त लिसनिङ एन्ड सेयरिङ सेसनै थियो, that should be enough होइन, तर मैले ह्याप्पिनेस सेसन एड गरेँ, आर्टिस्टिक सेसन, किन म चाहन्छु तपाईँहरूलाई कसरी सजिलो हुनसक्छ। मैले भनेको एउटै मेथडबाट पनि सजिलो नहुन सक्छ नि त। मेरो होल इन्टेन्सन भनेको तपाईँहरू खुलोस् होइन, चाहे तपाईँले त्यो जोक्सको रूपमा भन्नुहोस्, चाहे तपाईँले त्यो एउटा कथाको रूपमा भन्नुहोस्, म्युजिकको रूपमा भन्नुहोस् होइन, तपाईँभित्र होल्ड भइरहेको कुरा कसरी बाहिर आउन सक्छ भन्ने होल इन्टेन्सन हो नि त। अनि त्यो अनुसार चाहिँ फेरि हामी सल्लाह गर्न सक्यौँ, त्यो अनुसार डिस्कसन गर्न सक्यौँ, त्यो अनुसार ए वास्तवमै तिमी के हो, कुन कारणले यो गीत सुन्छौ, अनि के भइरहेछ भन्ने कुराहरू त हामी फेरि बसेर सल्लाह गर्न सक्यौँ नि त होइन। त्यसै त स्याडसँग आउँदैन माइन्डमा, त्यसै त खुसीकोसँग आउँदैन माइन्डमा होइन, त्यसै त विभिन्न कुराहरू छ होइन। त्यसैले एक्लोपनको कुरा जुन छ, फेरि going back to the main topic होइन, यो कुराहरूलाई चाहिँ क्यारी गरेर हिँड्यो भने चाहिँ धेरै गाह्रो हुनसक्छ। त्यसैले आफूले राइट प्लेटफर्ममा अथवा राइट मान्छेसँग सेयर गर्न सक्यो भने यसले फेरि चाँडै नै आफूलाई सजिलो पनि बनाउँछ। जति बोकेर हिँड्यो त्यति गाह्रो, किनकि त्यसकै इम्प्रेसनमा फेरि विभिन्न उल्टो सिधा काम गर्दै जान्छौँ, अँगाल्दै जान्छौँ, अनि झन् लाइफ एकदमै विकराल डिजास्ट्रस हुनसक्छ होइन। यति नै भन्छ अहिले। Thank you.